नमस्कार आदरणीय दर्शक महानुभावजीहरूमा यो कार्यक्रम प्रस्तुता सञ्जयको एसटीएस टेलिभिजनले ल्याएको चुनावी चहलपहल कार्यक्रममा आज मैले कृष्णपुर नगरपालिकामा काङ्ग्रेसका तर्फबाट मेयर पदका आकांक्षी उमेदवार लेख राज जोशीजीलाई मैले कार्यक्रममा निम्त्याएको छु। त आउनुहोस् उहाँसँगको कुराकानी सुरु गरौँ। लेखराजजी, स्वागत गर्न चाहन्छु कार्यक्रममा।
धन्यवाद।
कृष्णपुर नगरपालिका पहिलो नगरपालिका, स्थानीय तहको निर्वाचन पनि पहिलो पटक हुने गरेको, त यहाँ त दोस्रो पटक हुँदैछ मत, तर स्थानीय तहको निर्वाचन त पहिलो पटक नै हो।
पहिलोपटक हुँदैछ।
किन सोच्नुभयो कि तपाईँ अब मैले मेयर पदको टिकट पाउनुपर्छ भनेर?
मैले सोच्ने भन्ने कुरा चाहिँ अब मेरो आफ्नो व्यक्तिगत कुरा भयो, तर त्यसलाई चाहिँ मैले सोच्ने बित्तिकै म मेयर भइहाल्छु भन्ने पनि होइन। मैले आकाङ्क्षा राख्नुका पछाडि मेरा आफ्ना इस्युजहरू पनि छन्, आफ्ना एजेन्डाहरू पनि छन् र मलाई लाग्छ त्यो क्षेत्रमा, त्यो नगरपालिका क्षेत्रभरि मेरो नेतृत्वमा यदि नगरपालिकाको नेतृत्व मैले पाएँ भने म त्यहाँ युथहरूका तर्फबाट गर्न सक्ने मुभमेन्टलाई राम्रोसँग पहल गर्न सक्छु भन्ने लाग्छ। त्यसका दुई तिनवटा इस्युजहरू छन्, जस्तै अहिलेको निर्वाचन भनेको हिजोको जस्तो सामान्यतया यो के अरे गाविस नगरपालिकाको जस्तो निर्वाचन पनि होइन। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र देशमा स्थापना गरिसकेपछि समाज परिवर्तनको इस्यु पनि योसँग जोडिएको छ। हिजोका निर्वाचन के अरे यो संविधान सभाका निर्वाचनमा पनि मान्छेले धेरै इस्युजहरू हेरे। हामीले देखेका छौँ लामो अन्तरालपछि सामाजिक द्वन्द्वको अन्त्य हुने अवस्थामा अब पुगेको छ। बल्ल अहिले तपाईँको 64को संसदीय के अरे उसको संविधान सभाको निर्वाचन र 70 सालको संविधान सभाको निर्वाचनले पनि त्यो हाम्रो यहाँको यो खास गरी तराई क्षेत्रको वर्गीय या जातीय द्वन्द्वको अन्त्य भएको छैन र अब यसले चाहिँ मेट्ने हो। यो मेट्नका लागि हामीले राजनैतिक परिवर्तनलाई पोजिटिभ रूपमा संस्थागत गर्न सकेनौँ भने यहाँ अझ पनि राजनीतिक यो समाज चाहिँ सुसङ्गठित रूपमा अगाडि बढ्न सक्दैन। बाँकी रह्यो विकास निर्माणका कुरा। विकास निर्माणका कुरामा चाहिँ हामीले गर्न सक्ने हाम्रा पहल कदमी त आफ्नो ठाउँमा छन्। मेरो आफ्नो पर्सनल्ली मेरो आफ्नो व्यक्तिगत एप्रोच भनेको हाम्रो संसद या हाम्रो मन्त्री, हाम्रो चाहिँ पार्टीका चाहिँ अग्रनेताहरूसँग हाम्रो रिलेसनसिप भने व्यक्तिगत रूपमा मेरो पनि होला, अरूको पनि होला, त्यसले चाहिँ धेरै प्रभाव राख्दैन। फेरि पनि महत्त्वपूर्ण कुरा के हो भने समाजलाई नेतृत्व गर्ने व्यक्ति के अरे समाजलाई सकारात्मक बाटोमा अगाडि लैजान सक्छ कि सक्दैन भन्ने कुरामा छ।
भनाइको मतलब कृष्णपुर नगरपालिकामा आकांक्षी मेयर पदका आकांक्षी उम्मेदवारहरू थुप्रै छन्, तीमध्येमा तपाईँ एकदम सक्षम उम्मेदवार हो,
थुप्रै छन्। मलाई लाग्छ म अरूभन्दा सक्षम छु जस्तो लाग्छ।
अरू त्यत्तिकै लागिरहेछन्, कुरै नबुझिकन लागिरहेछन्,
अरूले पनि कुरा बुझ्या होला, तर अब मैले भन्ने कुरा के हो भने मैले ती बुझेका कुराहरूलाई इमान्दारितापूर्वक सक्रियतापूर्वक कार्यान्वयन गराउन सक्छु भन्ने मलाई हिम्मत
अरू इमान्दार छैनन्। त्यसो भए
अरू इमान्दार भए नभएको त जनताले देखाउँछ, देखाउला पनि होइन।
तपाईँको विचारमा अहिले त तपाईँहरू त आन्तरिक प्रतिस्पर्धामा हुनुहुन्छ,
मेरो विचारमा म सबै नै मेरो आन्तरिक प्रतिस्पर्धामा मैले चाहिँ अरू मान्छे सबै बेमान हुन् त म भन्न सक्दिनँ, होइन।
कोही कोही छन्।
अब राजनीतिक नेतृत्व गर्न आउने मान्छे म बेमानी गरौँ भनेर त कोही नआउला। म कसैको चाहिँ व्यक्तिगत रूपमा सबै फटा हुन्, सबै चाहिँ झुट्टा कुरा गर्छन्, सबै बदमास हुन् भनेर म अगाडि बढ्न सक्दैन, अगाडि बढ्न चाहन्, त्यो गर्नु पनि हुँदैन, होइन। तर मलाई लाग्छ अरूभन्दा म सबैभन्दा क्यापेबल छु जस्तो मलाई लाग्छ।
जस्तो तपाईँको पार्टीले तपाईँलाई विश्वास गर्छ जस्तो लाग्छ?
हजुर, पार्टीले विश्वास त अब सक्रियता हेरेपछि गर्नुपर्ने हो। पार्टीले किन विश्वास नगर्नु? पार्टीले विश्वास नगरे मैले कुनै पार्टीका विरुद्धमा अपराध गरेको छैन।
कुन गुटमा हुनुहुन्छ तपाईँ?
गुटसँग खासै सरोकार छैन। गुट भने हाम्रो चाहिँ संस्थागत
फोन गरिरहनु होला नि त काठमाडौँमा, अथवा तपाईँको यहाँका सभासदज्यूहरूलाई अथवा मन्त्रीज्यूहरूलाई कन्ट्याक्टमा हुनुहुन्छ अरे तपाईँ?
अब कन्ट्याक्टमा त भइराख्नुपर्छ नि।
जसरी पनि टिकट मलाई दिलाउनु पर्यो भन्ने लाग्नु भएको छ अरे तपाईँ?
मैले जसरी पनि भने कसैको खुन गरेर कसै अपराध गरेर भनेको छैन, होइन। जसरी पनि भन्ने कुरा होइन कि अब यो के अरे लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टीमा मूल्य मान्यताहरूको अवलम्बन गर्नु पर्यो, मान्छेको सक्रियता हेरेर चाहिँ गर्नु पर्यो। सक्रियता हेर्नुहोस्, जनताको चाहिँ
सक्रियता हेर्ने कि सक्षमता हेर्ने?
सङ्गठनले त सक्रियता पनि हेर्नुपर्छ नि। सक्षमता त आफ्नो ठाउँमा छ, सक्रियता पनि हेर्नुपर्छ। मान्छे तपाईँ मैले भन्छु धेरै मान्छेहरू 2 वर्ष 3 वर्षसम्म घरको काम गर्छन् या अरू चिज पार्टीको संस्थागत संरचनामा मिहिनेत नगरेर पनि तपाईँको चाहिँ सक्षमताकै आधारमा, जस्तो सक्षमताकै आधार भन्ने हो भने यहाँ पनि धेरै साथीहरू छन्, सामान्य नागरिकलाई ल्याएर सक्षम मान्छेलाई ल्याएर टिकट दिए हुन्थ्यो नि त पार्टीले। आखिर पार्टीमा सक्रिय नभएरै हुने भएपछि त 4 वर्षसम्म पार्टीको सङ्गठन गर्ने, क्रियाशील सदस्य बनाउने, उनलाई आफ्ना चाहिँ एजेन्डाहरू छलफलमा गराउने, बहस गराउने, हामीले चाहिँ हाम्रा साथीहरू सबै गाउँ समाजमा गएर कङ्ग्रेसको प्रचार गर्नुहोस् भन्ने होइन। त्यो सक्रिय नभएका मान्छेलाई पब्लिकबाट उठाएर फ्याट्ट लडाइदिने हो भने पार्टी
तपाईँले काङ्ग्रेसको प्रचार गरे बापत तपाईँलाई काङ्ग्रेस पार्टीले टिकट दिनुपर्ने।
काङ्ग्रेसको प्रचार गरे बापत पनि काङ्ग्रेसले बनाउनु पर्ने र काङ्ग्रेसको प्रचारका साथसाथै काङ्ग्रेसको एजेन्डालाई समाजमा स्थापित गर्न सक्ने सक्षम नेतृत्व पनि भएका कारणले दिनुपर्ने।
तपाईँ केन्द्रीय लेभलका नेताहरूलाई यही भन्दै हुनुहुन्छ अरे,
म त्यही भन्छु,
म लागेको छु, मैले पाउनुपर्छ, फोन गरेको गरे हुनुहुन्छ।
म भन्छु गरे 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 त गर्दैन, दिनभरि त्यही फोन गरिराख्यो भने जनता कहाँ कतिखेर जाने, फोन गरे गरे गर्दैन। गाउँतिर पनि म हिँडिराखेका हुन्छु र आफ्नो परिस्थिति अनुसार कतिखेर के मुभमेन्ट अहिले थप के भएको छ, के गर्न सकिन्छ, हामीले कसरी जानुपर्ने भनेर सोधिराख्छौँ।
अनि नेताजीहरूले पनि भन्नुहुन्छ लागिराख्नुहोस्, पाउनुहुन्छ तपाईँ नै।
लागिराख्नुहोस्, अब पाउने नपाउने छलफल गर्दैछौँ, हामी सरसल्लाहमा छौँ भनेर भन्नुहुन्छ।
कदम कदाचित तपाईँको पार्टीले तपाईँलाई टिकट दिनबाट चुक्यो भने तपाईँको प्रतिक्रिया के हुन्छ?
हजुर हजुर हजुर। मेरो प्रतिक्रिया पार्टीको प्रचार गर्ने हुन्छ। जसलाई चाहिँ पार्टीले चाहिँ टिकट दिन्छ, जसलाई पार्टीले प्रतिनिधिको रूपमा अगाडि बढाउँछ, त्यसलाई हामीले चाहिँ जिताउनका लागि लाग्ने हो।
त्यो प्रायः काङ्ग्रेसमा त अन्तर्घात गर्ने चलन बढी छ नि त,
त्यो काङ्ग्रेसमा अन्तर्घात गर्ने चलन होइन, त्यो केही मान्छेहरू केही उम्मेदवारहरू हार्यो भने उनले भन्ने गर्छन्, तर त्यस्तो अन्तर्घात अहिलेसम्म भएको मैले देखाएको छैन।
तपाईँ तीमध्येमा पर्नुहुन्न।
म त्यो मध्येमा पर्दैन।
त्यसो भए 12-13 जना आकांक्षी मेयर पदका उम्मेदवारलाई तपाईँ किन सम्झाउन सक्नुहुन्न कि मलाई समर्थन गर्नुहोस् र मलाई अगाडि बढ्न दिनुहोस्?
होइन, मैले उहाँलाई चाहिँ जसो 12-13 जना उम्मेदवारलाई के भनेर सम्झाउने, तपाईँ मभन्दा कमजोर हुनुहुन्छ भनेर सम्झाउने, तपाईँले म जति काम गर्नु भएको छैन भनेर भन्नुपर्ने?
यदि तपाईँमा कुशल नेतृत्व छ भने सम्झाउन पनि सक्नु पऱ्यो नि त।
कुशल नेतृत्व भनेको कुरा के हो भने मैले कुशल नेतृत्व सम्झाउनका लागि प्रयास गर्ने हो, तर कसै अरू उम्मेदवारलाई मसँगै चाहिँ दाबी गर्ने उम्मेदवारलाई डोमिनेट त गर्नु भएन नि त। मैले पनि सम्झाउने प्रयास त गरिराखेँ होला नि त।
सम्झाउन त सकिन्छ। कतिजनाले माने?
अब अहिलेसम्म अब जो अन्तिम चरणमा पुग्दा अहिले टिकटको चाहिँ अब प्रक्रिया सुरु भएको छैन। अस्तिको उसमा चाहिँ केही साथीहरू चाहिँ तयारीमा हुनुहुन्थ्यो, अब अहिले चाहिँ फेरि थप एउटा प्रक्रिया सुरु हुन्छ, त्यसबाट छलफल हुन्छ।
मतलब तपाईँलाई समर्थन गर्ने सम्भावना बढेर गएको छ।
समर्थन गर्नुहोला जस्तो लाग्छ मलाई धेरै धेरै साथीहरूले।
व्यक्ति व्यक्ति भेटेर समर्थन मलाई गर्नु पर्यो भन्दै हुनुहुन्छ कि सामूहिक छलफल गरिरहनु भएको छ?
अहिले सामूहिक छलफल भएको छैन। मैले व्यक्तिगत रूपमा पनि मैले कसैलाई ल तपाईँ सबै कुरा छोडिहाल्नुहोस्, मसँग चाहिँ मलाई चाहिँ समर्थन गर्नुहोस्, म तपाईँलाई अरू कुरामा सहयोग गरौँला भन्ने त्यो टाइपले मैले कसैसँग गरेको छैन, होइन। अब रिलेसन राखिराख्ने कुरा आफ्नो चाहिँ अब उम्मेदवारहरूले एकअर्कासँग सम्बन्ध तोडेन, सम्बन्ध राम्रो स्थापित गरिराख्यो भने आफै लोयल भएर आउँछन् नि साथीहरू।
तपाईँले युवा हुनुहुन्छ र ती आकांक्षी मध्येमा कुनै वृद्ध आकांक्षीले के भन्नुभयो भने तपाईँसँग त अवसर छ, मसँग त अवसर छैन समाजसेवा गर्ने, मलाई अवसर दिनुहोस् न भन्ने किसिमको उहाँले कुरा राख्नुभयो भने तपाईँको जवाब के हुन्छ?
होइन, अवसर भन्ने कुरा र नेतृत्व भन्ने कुरा वृद्ध र युवाका आधारमा हुँदैन। अब वृद्धहरूले अहिलेसम्म अवसर तपाईँले किन नपाउनु भएको भनेर प्रश्न मेरो पनि छ। वृद्ध साथीहरू जो हाम्रा अग्रजहरू हुनुहुन्छ उहाँहरूले चाहिँ लामो समय राजनीति गर्नुभयो र उहाँले चाहिँ अवसर पाउनु भएन भने त्यसका पछाडि केही उहाँको चाहिँ सक्षमता असक्षमता के हो, होइन?
चुनावै भएन नि त।
अब 20 वर्ष भने धेरै लामो समय त हो, होइन? तर यो चुनावमा चाहिँ अब अरू पनि कारण धेरै कजहरूले हुनसक्छ। अब त्यसलाई चाहिँ तपाईँ विरुद्ध हुनुहुन्छ त्यसैले अहिले चाहिँ एकचोटि भएर अनि चाहिँ के अरे सन्यास लिनुहोस् भनेर भन्ने बाटोमा हामी छैनौँ।
तपाईँ पग्लिनेवाला हुनुहुन्न, कुनै हालतमा छोड्नुहुन्न तपाईँ।
अब कुनै हालतमा भने त्यो अब टिकटै नपाइसकेपछि त्यसलाई टाँगिराख्नुपर्छ भन्ने त होइन, होइन? तर अब जहाँसम्म मेरो दाबी हुन्छ, म इमान्दारीपूर्वक कङ्ग्रेसको नेतृत्वलाई पछि पनि जिताउन सक्ने सक्षम उम्मेदवार हो जस्तो लाग्छ।
त्यो दाबीको आधार नेताहरूको सँगको सम्पर्क होइन तपाईँलाई।
नेताहरूसँग सम्पर्क मात्रै होइन, हेर्नुहोस् तपाईँले अब यो एसटिएस अहिले धनगढीमै छ, तपाईँले चाहिँ 62-63को आन्दोलन पनि हेर्नु भएको छ, यही धनगढीमा बसेर हेर्नु भएको छ। र मैले विद्यार्थी आन्दोलन गर्दाखेरि मैले गरेको सबै एक्टिभिटिजहरू धनगढीका सबै साथीहरूलाई पनि थाहा छन्, होइन? कैलाली क्याम्पसको नेतृत्व विद्यार्थी नेतृत्व गरेर आएको। त्यसपछि यसै धनगढीमा अर्को पटक तपाईँको यो अखण्ड सुदूरपश्चिम भन्ने एउटा आन्दोलन, सामाजिक आन्दोलन सुरु भयो। त्यो आन्दोलनमा पनि हामी कुनै जाति जनजातिका विरुद्ध लाग्ने भन्दा पनि सुदूरपश्चिमको एकताको लागि हामीले जुन अभियान चाल्यौँ त्यो अभियानको नेतृत्व पनि तपाईँले देख्नु भएको छ र त्यो बिचमा यी दुइटै आन्दोलनका बिचमा पनि हामीले गरेका सङ्घर्ष देख्नु भएको छ। म धेरै कुरा भन्दा पनि एउटा विद्यार्थीको संरक्षण गर्ने बाटोमा एकपटक एउटा घटना तपाईँलाई पनि याद होला। यो सेती अञ्चल अस्पतालमा विद्यार्थीलाई कुट्दै भर्खर वाइसिएल आएको थियो, बाहिर आएको थियो, यो समाजमा आएको थियो जङ्गलबाट। पहिलो आक्रमण यज्ञराज ढुङ्गाना भन्ने हाम्रो अँधेरा सोबीको साथी हुनुहुन्थ्यो, कैलाली बहुमुखी क्याम्पसको सोबी सभापति। उहाँ लिगल्ली के अरे त्यो तपाईँको चाहिँ हामीले हेर्ने हो भने यज्ञराज ढुङ्गाना विरुद्ध हामी लाग्नु पर्थ्यो, तर मैले सोबी सभापति यज्ञराज ढुङ्गाना तपाईँ चाहिँ अनावश्यक गाली नगर्नुहोस् भनेर एकजना भनिसकेपछि 50जना वाइसिएलले मलाई एक्लै पिटेको छ। म एक हप्तासम्म हस्पिटलमा बसेको छु। त्यो भनेको के हो भने मैले यो राजनीतिक बाटो सकारात्मक ठाउँमा जानुपर्छ भनेर हो, यज्ञराज ढुङ्गानाको पक्ष पोषण गरेर मात्रै होइन, उहाँहरूको आलोचना गरेर मात्रै होइन। हाम्रो के हो कुरा के हो भने समग्रमा राजनीति सकारात्मक बाटोमा जानुपर्छ भन्ने कुरा हो।
तपाईँले लेखराजजी, तपाईँले जे जे दुःख पाउनुभयो, पिटाइ पाउनुभयो, दुःख पाउनुभयो, आन्दोलनमा होमिनुभयो, त्यसको फलस्वरूप तपाईँले टिकट पाउनुपर्ने
त्यो सङ्घर्षको केही सम्मान त हुनु पर्यो, होइन?
रिजल्ट तपाईँलाई रिजल्ट चाहियो त्यो।
रिजल्ट भन्दा पनि त्यसको केही सम्मान हुनु पर्यो र मैले त्यो गरेको कुरा ठिक थियो कि थिएन भनेर जनतासँग अनुमोदन त एकचोटि हुन पाउनु पर्यो नि त। जनतासँग अनुमोदन हुनका लागि मैले जुन प्लेटफर्ममा बसेर मैले चाहिँ त्यो नेतृत्व गरेको थिएँ, त्यो मुभमेन्ट चलाएको थिएँ, त्यो प्लेटफर्मले पनि एकचोटि विश्वास गर्नु पर्यो नि त्यसलाई चाहिँ ल यो घटनाक्रमहरूमा यसले चाहिँ गरेको छ, हिजो सार्वजनिक मुद्दा झेलेको छ, यसले चाहिँ फौजदारी अभियोग यो के अरे तपाईँको चाहिँ पुलिसले कटघरामा 15-20 दिन चाहिँ त्यहाँ कडा के अरे कारावासमा राखेको छ। त्यो अवस्था हेर्दाखेरि यसले चाहिँ एकचोटि खै जनतामा अनुमोदन हुन पायो भने के हुन्छ कि
तर काङ्ग्रेसमा यो परम्परा गएको छैन है, म यति वर्ष जेल बसेँ, मैले यस्तो गरेँ भनेर टिकट पाउनेको सङ्ख्या पनि धेरै छ, त्यही मध्येको एउटा तपाईँ पनि हो।
होइन। म जेल बसेकै आधारमा मात्रै टिकट मागिरहेका छैन नि त। जेल बसेर जेलबाट निस्केँ, निस्किसकेपछि घर बसेँ, घर बसिसकेपछि उहाँहरू केही अरू ठाउँमा लाग्यो भने सबै मान्छे टिकट पाउनुपर्छ भनेर लाग्नुहुन्न। राजनीतिक आन्दोलनमा हरेक नागरिक आन्दोलित हुन्छ, हरेक नागरिक आन्दोलित हुन्छ। आन्दोलित भएका मान्छे जेल गएका हुन्छन् र ती सबै मान्छे नेता बन्नका लागि जेल गएका हुँदैनन्। सबै मान्छेको के हो भने धेरै मान्छेहरूको के हुन्छ भने यो राजनीतिक बाटो, यो लोकतन्त्र स्थापना गर्ने बाटो सही बाटोमा राजनीति जाओस्, राज्य सही बाटोमा जाओस् भन्ने अवधारणा मात्रै हुन्छ। उहाँले टिकट मागे हुँदैन, उहाँहरूले लगानी मात्रै दिएको हुन्छ।
हजुर हजुर हजुर।
मैले के भने हाम्रो पनि बाटो त्यो बेला चाहिँ जेल जाँदा या जुलुस गर्दा म प्राइम मिनिस्टर हुँला भनेर गरे पनि होइन। अहिले एउटा बाटो आएको छ, त्यो अहिले मौका मिलेको छ।
तर अहिले मौका मिल्यो,
मौका मिलेको बेला हामीले चाहिँ एकचोटि यो मुभमेन्टलाई समाजमा स्थापित आउनुपर्छ, एकचोटि सम्मानित या एकचोटि चाहिँ अनुमोदित हुने बाटो एकचोटि चाहिँ प्लेटफर्मले गरिदियोस् भन्ने मेरो इच्छा हो।
पाउनुपर्छ भन्ने तपाईँको मान्यता। हजुर हजुर। आदरणीय दर्शक महानुभावजीहरू, हामी छौँ कार्यक्रम चुनावी चहल पहलमा र अहिले पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु सम्पूर्ण आदरणीय दर्शक महानुभावजीहरूलाई कार्यक्रम चुनावी चहल पहलमा। र आज मैले अतिथिको रूपमा कृष्णपुर नगरपालिकाबाट काङ्ग्रेस तर्फबाट मेयर पदका आकांक्षी उम्मेदवार लेख राज जोशीजीलाई मैले कार्यक्रममा निम्त्याएको छु। उहाँसँग विभिन्न पक्षमा कुराकानी गर्दैछु र यो खण्डमा पनि म तपाईँलाई स्वागत गर्न चाहन्छु। लेखराजजी, अब विकासका कुरा गरौँ। कृष्णपुर नगरपालिका त्यति विकसित नगरपालिका होइन, त्यहाँ धेरै समस्याहरू छन्। तपाईँको विचारमा धेरै समस्याहरूमध्येको पहिलो समस्या के?
हाम्रो त्यहाँको सबैभन्दा पहिलो समस्या भनेको अब विकासका पूर्वाधारको बाटोभन्दा पनि पूर्वाधार निर्माण गर्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, धेरै पूर्वाधारहरू कम छन्। त्यो पूर्वाधारको कुरा अहिले पुल, बाटो घाटो अरूको कुरामा गरौँ। त्यहाँको महत्त्वपूर्ण कुरा के हो भने त्यहाँ जग्गा धनीहरूले लाल पूर्जा पाएका छैनन्। महत्त्वपूर्ण सबैभन्दा पहिलो कुरा के हो भने हामी कहाँ धेरै जमिन छ जो जनताले
भूमिमाथिको राजनीति तपाईँले पनि सुरु गर्नुभयो त्यसो भए।
भूमिमाथिको राजनीति होइन, यसलाई राजनीति भूमि लाल पूर्जा दिने
लाल पूर्जा दिने के अरे लाल पूर्जा दिलाइदिन्छु भनेर भोट माग्ने तर्खरमा आउनुहोस् तपाईँ।
होइन, लाल पूर्जा दिलाइदिने भने जसो मैले दिलाइदिने त्यो अथोरिटी एउटा होला, दिलाइदिने भन्ने कुरा भन्दा पनि त्यसलाई घाटा कसलाई छ र? त्यसले लाल पूर्जा जनतालाई लाल पूर्जा दिने कुराले काहीँ घाटा छ? कसैलाई घाटा छ? राज्यलाई पनि फाइदा छ नि, जनताले त वर्षेनी ट्याक्स तिर्ने हो नि, त्यसको भूमिकर तिर्ने हो नि, त्यसले राजस्व सङ्कलन हुने हो।
त तपाईँको लागि त राम्रो मुद्दा हो नि त भजाउने।
भजाउने मुद्दा होइन, भजाउनका लागि मात्रै होइन।
अरू पनि पार्टीका कार्यकर्ताहरू होलान्, अरू पनि कार्यकर्ता होलान् नि।
भजाउने कुरा के हो भने हामीले चाहिँ भन्यौँ भन्ने कुरा गलत देखियो, त्यसले चाहिँ राज्यलाई घाटा हो भने त्यो भजाउने मुद्दा हो।
आखिर लाल पूर्जा पाइसकेपछि किसान
यस्तो हो नि त लेखराजजी, अहिलेसम्म लाल पूर्जा नपाएका जनतालाई तपाईँ के भन्नुहुन्छ भने म मेयर पदमा निर्वाचित भएँ भने म तपाईँलाई लाल पूर्जा दिलाउँछु, होइन र?
त्यो सम्भावना छ नि त, सम्भावना भएको कारणले भन्ने हो नि त।
भूमिमाथिको राजनीति त हो नि त।
भूमिमाथिको राजनीति हो होइन।
तपाईँ पनि त्यही भन्नुहुन्छ, अन्य पार्टीकाले पनि त्यही भन्ने हुन्।
राजनीति भनेको कुरा कसरी बुझ्ने? राजनीतिलाई जसो भूमिमाथिको राजनीति भन्नुभयो, यो शब्दको परिभाषा कसरी गर्ने? त्यसलाई नेगेटिभली लिने कि पोजिटिभली लिने? राजनीति गर्ने जसो म व्यक्तिगत रूपमा राजनीति गर्नेको लागि हरेक कुरामा राजनीति गर्छु नि, म भूमिमाथि मात्रै किन गर्छु?
मैले नेगेटिभ
डेभलपमेन्टको कुरामा राजनीति गर्छु, झुटो कसरी हुन्छ?
त्यो झुटो हो नि त।
अहिले तपाईँ हेर्नुहोस्,
तपाईँको चाहिँ बच्चालाई जागिरी लगाइदिन्छु होइन, तपाईँलाई सुन्नुहोस्, तपाईँलाई चाहिँ के अरे लाल पूर्जा दिलाइदिन्छु भने झुटो राजनीति त हो नि यो।
जागिर लगाइदिन्छु भनेको छैन, जागिर लगाइदिन्छु भनेको छैन, झुटो कसरी हुन्छ? बच्चालाई जागिर लगाइदिन्छु भन्ने कुरा झुटो हुनसक्छ, होइन? जब लाल पूर्जा दिनु छ भने त्यो राजनीति होइन, जनताको एजेन्डा हो त्यो।
अनि तपाईँ सुन्नुहोस् लेखराजजी, तपाईँ मेयर पायो, तपाईँ नै एकैछिन लेखराजजी, तपाईँ मेयर भएपछि मात्रै उहाँहरूले लाल पूर्जा प्राप्त गर्ने, अनि अहिलेसम्म के हेरेर बस्नुभयो त?
जनताको एजेन्डा के हो भने हामीलाई पहिलो कुरा हामीले लिएको भूमि अहिलेसम्मको र आजको परिस्थिति फरक छ। हेर्नुहोस्, अहिले हामीले तपाईँलाई फेरि एउटा उदाहरण दिन्छु। अहिलेसम्म नहेरेको होइन, 3-4 चोटि सुकुम्बासी आयोगहरू गठन भयो। तपाईँ कैलालीमा पनि देशभरि भयो। सुकुम्बासी आयोग कस्तो गठन भयो भने सिंहदरबारले गठन गर्यो, सिंहदरबारले सुकुम्बासी आयोग गठन गर्यो। वास्तवमा त्यहाँ प्रब्लम के थियो भने सुकुम्बासीको थिएन, त्यहाँ चाहिँ जमिनवाला जो बसोबास गरेर बसेका मान्छेहरू छन्, जसको बसोबास छ त्यहाँ जमिन खनजोत गरेर बसेका छन्, त्यो राज्यले पाउनेवाला छैन। त्यो जो खनजोत गरेर बसेका मान्छेहरू छन् त्यसलाई राज्यले त्यहाँबाट उठाइसकेका छैन, उठाउन सक्दैन।
न मेरो कन्सर्न कहाँनिर हो भने चुनावको ठाउँमा के अरे चुनावको समयमा तपाईँ चर्को एकदम आवाज उठाउँदै हुनुहुन्छ, भूमिहरूको लागि बडा के अरे चिन्तित हुनुहुन्छ, योभन्दा अघि चिन्ता त देखिएन नि त,
किन थिएन? योभन्दा अगाडि पनि चिन्ता थियो, योभन्दा अगाडि पनि चिन्ता थियो।
त परिणाम के पनि आएन।
सुन्नुहोस्, परिणाम के आयो? योभन्दा अगाडि चिन्ता थियो। सुकुम्बासी आयोग गठन भयो, नेकपा एमाले र नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार भएको बेला भूमि सुधार मन्त्री नेकपा एमालेको नेता हुनुहुन्थ्यो। उहाँले सुकुम्बासी आयोग गठन गरिसकेपछि सुकुम्बासी आयोग कस्तो गठन भयो भने तपाईँको चाहिँ यहाँ जिल्ला आयोग गठन भयो। आयोगले के गर्यो भने त्यो जो बनिराखेका, जो चलनभोग गरिराखेका जमिनको चाहिँ लाल पूर्जा दिनुपर्ने ठाउँमा नयाँ आवेदन फारम खोल्यो कि नयाँ आवेदन फारम खोलेर के गर्यो भने तपाईँलाई कति जमिन चाहिन्छ, ल सुकुम्बासीहरू आवेदन दिनुहोस्, यति पैसा भर्नुहोस् भनिदियो। त्यसले के भयो भने नयाँ समस्या के अरे थपियो। त्यसले त्यसको के अरे उ गरेन, त्यसले चाहिँ उसको पुरानोको समाधान गर्ने भन्दा पनि नयाँ समस्या सिर्जना गर्ने भयो। त्यसले के भयो खास त्यसको प्रब्लम, त्यसको जड कहाँ थियो भने त्यो यदि यहीँबाट नीतिगत रूपमा छलफल भएको भए, यहाँको भौगोलिक अवस्था हेरेर छलफल भएको भए त्यो चाहिँ एउटा समाधानको बाटोमा जान्थ्यो।
खबरदारी गर्ने तपाईँहरू हुनुहुन्थ्यो नि लेखराजजी, खबरदारी
खबरदारी गऱ्यौँ नि त। तपाईँ हाम्रो साथीहरूले चाहिँ हामी सरकारमा पनि थियौँ र यहाँ हाम्रा साथीहरूले चाहिँ खबरदारी पनि गऱ्यौँ। खबरदारी मात्रै होइन, त्यहाँ त कञ्चनपुरमा ठुलो आन्दोलन भयो। प्रशासनले दबाब के अरे हामी सरकारमा भएको बेला हाम्रै साथीहरूमाथि प्रशासनले दमन गर्दा पनि हामीले के भन्यो भने यो चाहिँ जायज यो आन्दोलन हो, यहाँ चाहिँ यो सुकुम्बासी आयोगले परिणाम शून्य मात्रै रहेन कि परिणाम त्यसपछि त्यो कुरा अख्तियारमा गयो, त्यो आयोगै विघटन भएर गयो,
त परिणाम चाहिँ शून्य रह्यो। तपाईँले किन विश्वास गर्ने भन्नुहोस् त? अहिलेसम्म त के पनि हुन सकेको छैन।
त्यो आयोग विघटन भएर गयो।
के अरे कृष्णपुर नगरपालिकाको जनताले लेखराज जोशीलाई किन विश्वास गर्ने? तपाईँमा त्यस्तो के छ?
अब ममा चाहिँ धेरै ठुलो जादु छ म भनेर भन्दैन होइन, तर मात्रै कुरा के हो भने मेरो आफ्नो भावनात्मक रूपले मैले चाहिँ जनतालाई आफूतिर आकर्षित गर्नका लागि सक्रियता एकदम सक्रिय भएर लागिराखेका हुन्छु, त्यो जनताले देखेका छन् होइन। म घर बसेको छैन, आफ्नो व्यवसाय हेरेको छैन, बाहिर तपाईँको चाहिँ हिँड्दाखेरि पनि आफ्नो समय निस्केको, आफ्नो पुरै समय जनताका लागि दिइराखेको हिँडिराखेको जनताले देख्नु भएको छ। त्यो देखाइको आधारमा एउटा सक्रियता भयो। र बाँकी रह्यो कुरा मेरो विचार, मेरो चाहिँ बाटो, मैले गर्न सक्ने कुराहरू, मैले जुन आफ्नो विचारहरू समाजमा राख्ने गरेको छु, ती सबै कारणले मूल्याङ्कन गरे होलान् भन्ने लाग्छ मलाई।
त्यो कुरामा टेकेर तपाईँ शासन सत्ता तलब भत्ताको लागि त हो मेयर भन्ने,
शासन सत्ता तलब भत्ता भन्ने कुरा चाहिँ फरक कुरा हो। हेर्नुहोस्, दिन होइन होइन, आकर्षण भनेको के 5 वर्षले जिन्दगीभरि खान पुग्छ र?
किन अहिले त बडा आकर्षण छ नि त त्यसमा।
भत्ता कति आउने हो? जितेपछि 5 वर्ष हो, त्यसपछि राम्रो गरे अगाडि बढिने हो, राम्रो नगरे चाहिँ त्यहीँ हारिने हो। त 5 वर्षले मेरो जिन्दगी 80 मान्छेको चाहिँ सरदर आयु 80 वर्ष कति छ अहिले चाहिँ, त्यो 80-90 वर्ष चाहिँ
त्यो त देखिने भत्ता हो त, नदेखिने भत्ता त कति छन् कति छन्। तपाईँ कुरा गर्नुहुन्छ यहाँ एक महिना पद पाएपछि सब चिज भइहाल्छ, तपाईँ त 5 वर्षको लागि जाँदै हुनुहुन्छ।
एक महिना पद पाएर जिन्दगीभरि काट्न मिल्ने भएपछि कहाँबाट हुन्छ हेर्नु, त्यस्तो हुँदैन।
काटित रहेछन् नि,
तलब भत्ताको कुरा अहिले गर्दै नगरौँ।
त्यस्ता दृष्टान्त धेरै छन् नि।
तलब भत्ताको कुरामा हामीले चाहिँ जाने हो भने त्यसले चाहिँ राम्रो बाटो राम्रो निकास चाहिँ दिँदैन।
त्यो पछि लिने कुरा हो, पहिला पुग्नु पऱ्यो त्यो ठाउँमा।
पहिले पुग्ने, पुगिसकेपछि आफ्नो काम देखाउने, वर्क गर्ने, वर्क गरिसकेपछि मान्छेले चाहिँ पत्याए तलब लिने, नपत्याए तलब नलिने।
त्यस्तो कहाँ हुन्छ? पुगिसकेपछि त शेर भइहाल्नुहुन्छ नि, एकदम राजा भइहाल्नुहुन्छ नि पदमा जाने बित्तिकै।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। सधैँका लागि राजा यहाँ के अरे विरासत पाएर त मान्छे राजा रहेका छैनन्। हामी जनता छोरा कहाँबाट राजा हुन्छौँ?
5 वर्षसम्मको राजा त भइहाल्नुहुन्छ नि,
पाँच हुँदैन त्यस्तो राजै त कहाँ। भोलि मान्छे आउँछन् नि, पब्लिक त फेरि कार्यालयमा आउलान्, उहाँहरूको सेवा गर्नुपर्छ, उहाँहरूलाई दिनुपर्छ, उहाँहरूले भनेको कुरा चाहिँ सुनिदिनुपर्छ, उहाँहरूको चाहिँ कहीँनिर विकास केही छलफल छ भने त्यहाँ गइदिनुपर्छ। होइन, हुँदैन, त्यस्तो हुँदैन।
भेट्नै गाह्रो होला तपाईँ मेयर भइसकेपछि।
भेट्न गाह्रो कसरी हुन्छ? जनताको अगाडि तपाईँको सिंहदरबारहरू गेट पास लिएर आउनु पर्यो, गेट पास लिएर जानुपर्ने ठाउँमा त तपाईँको चाहिँ भेट्न मान्छेले पाइरहेछन्। यहाँ नगरपालिकामा भेट्न पाउँदैन, भेट्न मात्रै पाउँदैन। तपाईँको मैले हिँड्ने बाटोमा मान्छेले मेरो गाडीमा या मेरो चाहिँ मोटरसाइकलमा जाँदाखेरि त्यहाँनिर ढुङ्गा हान्न पाउँछ मजाले, घेर्न पाउँछ नि मजासँग।
कार्यकर्ताले घेर्छन् नि तपाईँलाई, मजाले सुरक्षा दिन्छ नि तपाईँलाई।
सुरक्षा दिए पनि घेर्न त पाएन, सुरक्षा कति हुन्छ र? सुरक्षा भन्ने कुरा त एकजना पुलिस दुईजना पुलिस, मलाई प्रब्लमै भयो मैले ल्याउनुहोस् आउनुहोस् भन्ने कुरा एउटा भयो।
हुँदा खानेहरूले त सुन्नुहोस् लेखराजजी, हुँदा सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, हुने खानेहरूको चक्रमा पर्नुहुनेछ र हुँदा खानेहरू भोकै बस्नेछन्।
तर जे भए पनि मैले घरबाट कार्यालय जाँदा त सबैले चिनाएको छन् नि मलाई त। त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
तपाईँ गाउँमा घुमिरहनु भएको छ, जनतासँग बसिरहनु भएको छ, जनताहरूसँग मत माग्दै गर्दाखेरि के भन्छन् जनताले?
जनताले त अहिले त अब के भन्दैनन्। जनताको त अहिलेसम्मको कुरा मैले देखेको कोही पनि आउँदाखेरि उहाँहरूले तपाईँलाई म भोट हाल्दैन भनेको छैन, सबैलाई भोट हाल्छु, तपाईँ पार्टीको टिकट ल्याएर आउनुहोस्, सहयोग गर्छौँ भन्नुहुन्छ होइन।
सबैलाई भनिरहेछ।
त्यो मलाई पनि भन्नुहुन्छ, अर्कोलाई पनि भन्नुहुन्छ, अर्कोलाई पनि भन्नुहुन्छ। त्यो देखिने कुरा चाहिँ अब त्यही डब्बाभित्र देखिने हो।
कृष्णपुर नगरपालिकामा काङ्ग्रेसको प्रतिस्पर्धा कोसँग?
कृष्णपुर नगरपालिकामा काङ्ग्रेसको प्रतिस्पर्धा अब त्यही एमाले माओवादी,
एमाले कि माओवादी?
किन मलाई लाग्छ माओवादीसँग हुन्छ
एमालेलाई तेस्रो नम्बरमा राख्नुहुन्छ।
तेस्रो नम्बरमा।
एमालेलाई तेस्रो नम्बर राख्दै गर्दाखेरि माओवादीसँग मिल्न सक्ने सम्भावना रहन्छ, किन अहिले पनि गठबन्धनको कुराहरू उठिरहेका छन्।
होइन, गठबन्धनको कुरा त अब हाम्रो हैसियतभन्दा माथिको कुरा हो। हेर्नुहोस्, हामीले गठबन्धनको कुरा भइहाल्छ या हुन्न, हुँदै हुन्न भन्न सक्ने परिस्थिति हुँदैन।
पछिल्लो समयमा त माओवादी त सहयात्री हो नि त,
पछिल्लो समयमा सरकारको सहयात्री हो,
चुनावको पनि सहयात्री हो।
चुनावको सहयात्री भनेको अब केही ठाउँमा छिटपुट ठाउँहरूमा देखिएको छ। त्यसलाई चाहिँ अब सबै ठाउँ देशभरि हरेक वडा वडामा सहयात्री हो भन्न सकिँदैन, सरकारको सहयात्री चाहिँ हो।
कृष्णपुर नगरपालिकाका वासीले र त्यहाँका नेताहरूले स्वीकार्दैनन् त्यो कुरालाई।
अब कार्यकर्ताहरू नगरवासीहरू भन्दा पनि कार्यकर्ताहरूको कुरा चाहिँ सकभर एक्लै भिडौँ भन्ने चाहिँ हुन्छ होइन। सबैको कुरा के हो भने हामी एउटा सैद्धान्तिक बाटोमा छौँ, त्यो सैद्धान्तिक बाटोमा हामी आफै सक्षम छौँ भने अरूसँग किन एलायन्स गर्ने भन्ने कुरा कार्यकर्ताको जोड हो। कार्यकर्ताको त्यो माग जायज पनि छ होइन।
कृष्णपुर नगरपालिका कस्तो छ र तपाईँको परिकल्पनामा कस्तो हुनुपर्छ?
कृष्णपुर नगरपालिका अहिले जुन अवस्थामा छ त्यो पूर्वाधार निर्माणको चरणमा छ। पूर्वाधार निर्माणको चरणपछि अब बन्ने कृष्णपुर नगरपालिका भनेको सबै कुराले सम्पन्न हुने, खास गरी कृषि क्षेत्रमा राम्रो प्रगति गर्नुपर्छ। कृषि क्षेत्रमा प्रगति भनेको जनताले अब युवाहरू जो छन्, जनताका युवाहरूमा चाहिँ कृषि क्षेत्रमा आकर्षण छैन। हेर्नुहोस्, खास गरी हामीले गर्नुपर्ने के हो भने कृषि क्षेत्रमा आकर्षण गर्यो भने युवाहरू आफ्नै ठाउँमा बसेर विकास गर्न सक्छन्।
तपाईँ गरिरहनु भएको छ कृषि,
म गरिराखेको छु,
तर अरू युवाहरूले चाहिँ त्यसमा आकर्षण देखाएका छैनन्।
अरू युवालाई पनि त्यसलाई चाहिँ र मैले अहिले
तपाईँको परिकल्पनामा कृष्णपुर नगरपालिकाका युवाहरू
कृषि क्षेत्रमा बढी मुभमेन्ट ल्याउनुपर्छ भन्ने लाग्छ मलाई। अरू जो सरकारी जागिर रोजगारी गर्ने कुरा अरू सबैले कृषि भन्ने जो जहाँ अरू व्यापारमा पनि लागेका छन् ठिकै छ, त्यसमा केही छैन। तर धेरै मान्छे, धेरै नागरिकहरू ग्रामीण क्षेत्रका मान्छेहरूसँग केही नभए पनि 1.5 बिघा 2 बिघा जमिन सबैसँग छ होइन।
छ।
माथि तपाईँको शिविरमा बस्ने मुक्त कमैया सुकुम्बासीहरूभन्दा बाहेक बाहेक अब उहाँहरूका लागि चाहिँ रोजगारीको अवसर केही न केही अरू ठाउँमा जसो राम्रो एउटा उद्योग काहीँ सञ्चालन गरिदिएर हो या अब त्यो धेरै ठुलो कुरा हुन्छ फेरि अब भन्दै गऱ्यो भने चुनावको बेला यसले उद्योग खोलिदिन्छु भन्छ भन्ने पनि होला।
पछि गर्नुहुन्छ,
पछि गर्ने कुरा चाहिँ अब यो एउटा परिकल्पना हो होइन, एउटा उद्योग, एउटा दुईवटा उद्योग त्यो योजना हो होइन, त्यसलाई चाहिँ उद्योग खोलिदिएर त्यहाँका मान्छेहरू मजदुरी पाउने अवस्था र केही भूमि भएका केही चाहिँ जमिन भएका युवाहरूले चाहिँ आफ्नै जमिनमा राम्रो खेती गर्ने या पशुपालन गर्ने या बाख्रा पालन गर्ने या राम्रो खेती नगदे बाली खेती उत्पादन गर्ने र कृषिबाट पाउने सुविधाहरू लिएर त्यसलाई अगाडि बढायो भने मलाई लाग्छ त्यहाँका युवाहरू विदेशिने बाटो बन्द हुन्थ्यो कि जस्तो लाग्छ।
तपाईँको योजना हो त्यो। हस् लेखराजजी, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर आदरणीय दर्शक महानुभावजीहरू, यहाँ हुनुहुन्थ्यो कृष्णपुर नगरपालिकामा काङ्ग्रेसको तर्फबाट मेयर पदका आकांक्षी उम्मेदवार लेख राज जोशीजी हुनुहुन्थ्यो। उहाँसँग मैले विभिन्न पक्षमा कुराकानी गरेँ। फेरि पनि नयाँ मुहार नयाँ विचार लिएर चुनावी चहल पहलमा तपाईँको यो अनन्य मित्र आउने नै छ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।